यो भिडियोमा हामी किन यति धेरै नेपाली विद्यार्थीहरू अस्ट्रेलिया आइरहेका छन्, कारणहरू के के हो भन्ने बारेमा डिस्कस गर्न गइरहेछौँ। यो धेरै मान्छेले के भन्छन्, नेपाली विद्यार्थीहरूलाई नेपालमा पढ्न मन छैन, त्यो भएर बाहिर जाने। यो भनेको राइट एन्सर होइन जस्तो लाग्छ। हामीले धेरै कुराहरू हेर्नुपर्छ। आज तपाईँहरू नेपालमै भए पनि आज तपाईँको संसारको कुन कुन देशमा कसरी पढाइ हुन्छ, कस्तो हुन्छ, सबै कुरो नेपाली विद्यार्थीहरूलाई थाहा छ, होइन? नेपालमै बसे पनि अस्ट्रेलिया कस्तो देश हो, अस्ट्रेलियाको एजुकेसन कस्तो छ, अथवा अमेरिका अथवा युरोप अथवा चाहिँ अरू अरू डेभलप्ड कन्ट्रीहरू भनौँ, त्यहाँ कस्तो कस्तो तरिकाले पढाइ हुन्छ र त्यहाँ अपर्च्युनिटी राम्रो पाइन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। त्यो भइसकेपछि अफकोर्स उहाँहरू आउनुहुन्छ। र यो वर्ष अस्ट्रेलियामा लगभग 33,000, 33,000 नेपाली विद्यार्थीहरू अहिले अस्ट्रेलियामा भिजा लाएर आउनु भएको छ पढ्नलाई, होइन? र अफकोर्स उहाँहरूको त्यही रिजन हो, यहाँ राम्रो पढाइ हुन्छ भन्ने हिसाबले आउनुभएको। र 30,000 भनेको त्यति ठुलो जनसङ्ख्या हो जस्तो मलाई लाग्दैन। यति धेरै नेपाली विद्यार्थीहरूले +2 सक्नुहुन्छ। I think 4 लाखभन्दा बढी विद्यार्थीहरूले +2 सक्नुहुन्छ। र त्यो सबै विद्यार्थीलाई नेपालको युनिभर्सिटीहरूमा उहाँहरूले चाहेको जस्तो पढाउन सक्ने तपाईँको नेपालको युनिभर्सिटीहरूसँग क्यापासिटी पनि छैन। जस्तो तपाईँलाई एउटा कुरा भनिहालौँ, युनिभर्सिटी नेपालमा यो वर्ष इन्जिनियरिङ पढ्नको लागि त्रिभुवन युनिभर्सिटीमा 25,000 स्टुडेन्टहरूले इन्ट्रान्स परीक्षा दिनुभयो। तर होल नेपालको चाहिँ युनिभर्सिटीहरूमा 5,000देखि 6,000भन्दा बढी इन्जिनियरिङ पढाउन सक्ने क्यापासिटी छैन भन्ने सुनेको थिएँ मैले, होइन? भनेपछि त्यो बाँकी 19,000ले कहाँ गएर पढ्ने त? अफकोर्स त्यो पढ्नलाई नेपाली विद्यार्थीहरू चाहिँ बाहिर आउनुहुन्छ। र त्यस्तै तरिकाले भनौँ न, अरू यो त इन्जिनियरिङ भयो, अरू बिजनेस अरू अरूमा पनि त्यस्तै छ, त्यही भएर उहाँहरू आउनुहुन्छ। धन्यवाद।